लगेछ।
ल काटेर मान्छेले लगेछ नि काटेर।
ल काटेर लगेको रहेछ यो त।
ल हेर्नुहोस् त यहाँ
त्यो त नलानु पर्ने।
ओहो दर्शक महानुभावहरू,
निगरानीमा राखिराख्नु भएको है।
यत्रो त थियो, ठुलो ठुलो थियो क्या, ठुलो ठुलो थियो, त्यो चाहिँ लगेछ। त्यहाँ पाकेको छ।
आम्मा हो, ल ओ my God, ए चराले गुड पनि लगाइसकेछ, हेर्नुहोस् त।
अनि
ल ल यो कागती
चप्पल रहेछ
नोनी
दिएछ यस्तो केरा,
त्यस्तै भएको थियो, त्यस्तै हो भाइ।
यो त जाजी रहेछ नि त,
हजुर, थाम्नै सकेन।
यो बोर्डले थाम्न नसकेको दिदी।
यो थाम्न
हजुर
ल हेर्नुहोस् दर्शकबिन,
नसकेर यहाँ टोक्चे लगाइएको छ।
हजुर, टुक्चे लगाएको।
पुरै तोक्चे हालिएको रहेछ नि त।
हेर्नुहोस् त यहाँनिर यहाँ
अरे ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी श्रम संस्कृति पार्कको यो एसडिबी रोज गार्डनमा आइपुगेका छौँ दर्शकबिन। र एसडिबी रोज गार्डनको वाटर फाउन्टेन, त्यसै गरी अगाडिपट्टि मितेरी पुल, पारिपट्टि एसडिएस रक गार्डन, बिचमा यति बेला कलकलाउँदो सर्दो खोला छङ छङ बगिराखेको छ दर्शकमान। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ पर्यटकहरूको पनि केही हदसम्म हामी पर्यटकहरूलाई पनि यति बेला देखिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ वारिपारी पर्यटकहरूलाई केही हदसम्म देख्दैछौँ। आज लामो समय पछाडि तपाईँहरूको माझमा श्रम संस्कृति पार्क घुमाउँदैछु है। एहे तल हाम्रो गीता दिदीलाई पनि हामी देख्दैछौँ। लामो समय पछाडि यो श्रम संस्कृति पार्कमा म आफूलाई पनि घुम्न मन लागेको छ। दिदी नमस्ते। ओहो, केरा गन्दै आउनुभएको दिदी?
केरै गन्दै गन्दै आएको, हेर्दा हेर्दै म हेर्दा हेर्दै हिजो कहिले यत्रो ठुल्ठुलो त्यो माल के भन्छ, नमस्कार फुस्रे भन्छ, त्यो एउटा काटेर लगिसकेछ।
अँ ल, कहाँदेखि दिदी?
अनि यस्तो गर्छ अनि यहाँ माथि।
यहीँदेखि
हजुर, हाम्रो अहिले 28 घरी छ।
28 घरी।
हजुर, अनि हाम्रो मेरो सबले भन्नुभएको चाहिँ कसैलाई टिप्नु होइन, काट्नु नदिनु।
ल
28 अझै यहाँ पनि छैन, यस्तो सबै गरेर मलाई 28 29 30वटामा एउटा चाहिँ लगिसकेछ।
ओहो, यहाँ त गतिलो छ त दिदी केरा यो,
यहाँ यो पनि ठुलो छ होइन।
तर पत्ताले सबै छेकेको रहेछ कत्रो।
हजुर, लगिसकेछ। अनि कसैलाई पनि लानु नदिनु होइन, काट्नु नदिनु भन्नुभएको थियो र होइन।
हजुर
अनि निगरानी गरेको गरेको मलाई पनि दिदी हेर्नुपर्छ भन्दै चारजना भाइले सबैले हामी हेरेको हेरेकै छौँ।
ल हेर्नुहोस् त केरा। ए अँ
एउटा त लगेरै छाडेछ हौ।
कहिलेतिरको घटना दिदी?
यो घटना हिजो छोडी अस्तिको दिन जस्तो लाग्यो म नआएको। म त नर्सरीमा आइरहेको छु नि त, यहाँ पानीहरू के के।
हजुर हजुर।
अनि ऊ यहाँको हेर्नु न, ऊ ढालिसकेको छ,
ए ल यहाँ त केरा त
कत्रो थियो त्यहाँ, त्यो लगेछ
ल, ए यहाँको त लगेछ नि दिदी।
लगेछ।
ल काटेर मान्छेले लगेछ नि काटेर।
ल काटेर लगेको रहेछ यो त।
ल हेर्नुहोस् त यहाँ
त्यो त नलानु पर्ने।
ओहो दर्शक महानुभावहरू, यसरी चाहिँ केरा काटेर लगिएको
काटेर लगिएको छ केरा। यो दिदीले निगरानीमा राखिराख्नु भएको है।
यत्रो त थियो, ठुलो ठुलो थियो क्या, ठुलो ठुलो थियो, त्यो चाहिँ लगेछ। त्यहाँ पाकेको छ।
आम्मा हो, ल हेर्नुहोस् त दिदी
अनि
पाकेको छ। ल केरा
केरा, ल हेर्नुहोस् त।
हजुर,
ओ my God, दामी।
ल मजाले पाकेको रहेछ।
ल
ल
ल साथीहरू, यति बेला केरा तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। ल विगतमा यो ठाउँ भनेको केही थियो त यहाँ दिदी? केही थियो? केही थिएन नि होइन?
के थिएन यो सबै यो केराहरू दाताहरूले ल्याउनु भएको। अनि यो माथिल्लो गरामा थियो। अब माथिल्लो गरामा बिरुवा बिरुवा छ र तल्लो गरामा हामीले यो रामदाई, विष्णु रामदाईसँग उहाँले पनि सार्नुभएको, यहाँ सबै सारेको। एक लाइनमा केरै केरा बनाउँ भनेर। यहाँ चाहिँ किन केरा केरा बनाउनु चाहेको हामीले, यहाँ बेसी पानी उम्जिन्छ, त्यहाँदेखि यो गरामा चाहिँ हेर्दा पनि राम्रो हुन्छ भने के यो लाइनमा केरै केरा हामीले सबै यसरी सारेर रोपेको।
हजुर हजुर,
अनि अहिले चाहिँ अब धेरै धेरै नै फलिसक्यो, धेरै नै लग्नुभयो। म यहीँ हुन्छु देख्दै थाहै हुँदैन।
कसले लान्छ थाहै हुँदैन।
अनि अस्ति चाहिँ हाम्रो मेरो साहबले चाहिँ नगर प्रहरीलाई पनि भन्नुभएछ।
हजुर
नगर प्रहरी मलाई पनि दिदी अब मेरो साहबले भन्नुभएको कसैले केरा काट्नु नदिनु भन्नुभएको छ है दिदी, तपाईँले हेर्नु है भने हुन्छ, अब मेरो त यतै मेलो हो, म हेरिरहेको छु भनेर भने। अनि यहाँ थियो, यहाँको त काटेर लगेछ क्या।
हजुर हजुर।
अनि यहाँ चाहिँ म हेरिदिरहेको छु, त्यो चाहिँ पाकिरहेछ।
आम्मा, यो कहिलेदेखि पाक्न थालेको दिदी हो?
अनि यो हिजोदेखिको अलि हल्का थियो, आज चाहिँ पाक्यो। अनि हजुर, अनि हाम्रो मेरो साहबले मैले भने अब मेरो भाइ यसरी केरा पाकेको छ के गर्नु भन्दा दिदी छोडिदिनु, त्यो पाक्ने दिनु है रुखमै, कसैले पनि अब नकाट्नु है भनेर भन्नुभएको छ।
निकै नै पहेँलो भइसकेछ है।
अनि कसैको आँखा लाग्छ कि भनेर डर पनि लाग्छ। ठिक्क तपाईँहरू आउनुभएछ होइन, अब मिडिया मार्फत नै अब जति पनि यहाँ हाम्रो मेयर साहबको एकदम सोच पनि राम्रो हो क्या।
हजुर हजुर।
अब जस्तै अब यसो जङ्गलमा केरा पाकिराख्यो, अब पछि फलफुलहरू फलिराख्यो भने त त्यो मेसेज त अब विश्वलाई जाने हो नि त, हाम्रो नेपाल अधिराज्यभरि जाने हो।
हो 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 हो।
अब यस्तै यस्तै प्रजातिको फलफुलहरू जङ्गललाई यो त तपाईँको त हाम्रो यो अस्ति इन्जिनियर डम्बर सरले भन्नुभयो होइन, यो श्रम चौतारीमा, दिदी हामी त यहाँ त खोला पसेको नि, हामी खोलामा हामी पसिया छौँ, यसको लागि हामी संरक्षण गर्नै पर्छ नि, यो त राम्रो हो, हाम्रो मेयर साहबको भिजन एकदम राम्रो हो, कसले सोचेको थियो र।
हजुर।
अनि अस्ति तपाईँको कोरियामा पनि यस्तो पार्क देखाएको थियो कि कोरियामा भने हाम्रो धरानमा चाहिँ अब खोलामा चाहिँ संरचना बनायो भन्दै धेरै अब खोलाले बगाउँछ भन्ने हल्ला थियो। हाम्रो यो कोरियातिर पनि यस ठाउँ ठाउँमा यहाँ यस्तै खोला खोला खोलसीमातिरै छ है संरचनाहरू, यस्तो बस्नेहरू चाहिँ यहाँ भनेर हजुर उता कोरिया नेपालीले चाहिँ देखाउँदै हुनुहुन्थ्यो होइन, यस्तै खोलामै त हो नि बग्ने खोला खोला नै, यहाँ त माछा पनि मारेर खानु पाउँछ भनेर पनि देखाउनु भयो होइन।
कोरियाका मान्छेहरूले भन्थे होइन, हाम्रै नेपालीहरू त्यहाँ पुगेर त्यसरी भन्नुहुन्थ्यो। अँ अँ हजुर
अब यस्तो राम्रो यो केना कामको ठाउँमा चाहिँ यसरी हाम्रो मेयर साहबको भिजनले गर्दा आज यस्तो राम्रो बनेको छ। हामी काम गर्ने अब 3 वर्ष भयो काम गरेको, यस्तो हुन्छ सोचेको पनि थिइनँ। त्यो केरा होइन यस्तो राम्रो एकै लाइनमा हामीले बनाएको, अहिले यहाँ 28-30 बोट त 30वटा 28-29वटा त मैले घरि नै गनेको छु होइन।
हजुर हजुर।
कृपया कसैले पनि हाम्रो मेयर साहबको इच्छालाई पुरा गरिदिनु, कसैले पनि के केराहरू यहाँको छरछिमेकीहरू आज कुनै पनि यहाँको केराहरू नकाटिदिनु, बोटमा बिरुवामा पाकोस् होइन। हाम्रो मेयर साहबलाई पनि कति आनन्द लाग्छ नि त, उहाँ त यति कति आनन्द हुन्छ होइन।
हामी सबैजनालाई आनन्द लाग्छ।
अनि हजुर हजुर
तपाईँहरू इभन यहाँ यति धेरै दुःख गर्नुहुन्छ नि, तपाईँले गरेको कामको फल पाउँदा केरा पाकिराखेको देख्दाखेरि त झन् काम गर्ने एउटा उत्साह, जोस, जागर होइन।
हजुर हजुर अब कति अब हजुर हजुर। अनि अब तपाईँको बोटमै पाक्दा कति मलाई आनन्द लागिरहेछ होइन। कति मलाई खल्लो लाग्थ्यो क्या, म अहिले यसो केरा पक्कै काटेर लान्छ, पक्कै काटेर लान्छ, पक्कै काटेर लान्छ, यो त ढालेर लगेछ, यो त थाम्न पनि सक्दैन थियो, यो त यसले थाम्न सक्दैन नै थियो। मैले टेवा के चाहिँ लगाइदिउँ होला भन्ने सोचेको पनि थिएँ होइन, तपाईँको ढालेर नै लगिसकेछ। अनि अब चाहिँ कृपया नलगिदिनु होला, यो जति पनि यो उसमा झ्याङमा यसो बोटमै पाक्यो भने यो मेसेज त होइन बाहिर हाम्रो सबै विश्वभरि जान्छ नि त।
ओहो,
जङ्गलमा यसरी प्रजातिको फलफुलहरू यहीँ पाकोस्, यहीँ फलोस् होइन। यहाँको मेसेजहरू कुनै यस्तै जिल्लातिर पनि तपाईँहरूले यस्तै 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 जङ्गलमा कुनै अब जङ्गल छ भने यस्तो बनमारा घारी छ भने तपाईँले यसरी विभिन्न प्रजातिको केराहरू जुन जस्तै गरेर हाम्रो धरान जस्तै गरेर तपाईँले यसरी बोट बिरुवा रोपेर यस्तै गरी तपाईँले संरचना गर्नुहोस् होइन। भोलि पर्सि यहाँ त होइन अब यो त बाँदरले मात्रै नखाएर मान्छेले पनि अब भोलि पर्सि होइन यसो यो केरा त चराचुरुङ्गीले खाओस् होइन, केही छैन। अब यो आँपहरू फलफुल त न बाँदरले खानु सक्छ न चराचुरुङ्गीले खानु सक्छ, अब त त्यति धेरै छ, अब त सक्दैन पनि, बाँदरले पनि खाएर सक्दैन, त्यति धेरै रोप्नु भएको छ।
त्यति धेरै छन्।
त्यही कारणले गर्दाखेरि चाहिँ केरा पनि नकाटिदिनु होला भन्न चाहिँ ठिकै भाइहरू पनि आउनुभएछ, तपाईँहरूलाई धन्यवाद, मैले यो मेसेज दिन पाएँ।
हजुर हजुर हजुर। भनेपछि यो हिजोदेखि पाक्न थालेको दिदी?
हजुर, यो हिजोदेखिको
हिजोदेखि कसरी देख्नुभयो दिदी? यहाँ त तपाईँ हुन त तपाईँ यहाँ घुमिराख्नुहुन्छ।
म चाहिँ फेरि हेरिरहेको छु। हजुर हजुर हेरिरहेको छु। अब यो नर्सरीमा अब यो पानी परे पनि भित्र त पानी लाउनु पर्छ नि त, दुई चार दिन दुई चार दिनमा पानी लाउनु पर्छ नि त यहाँ त।
अँ
अब यो कहिले रोप्नुहुन्छ? अब तपाईँको जुन त्यो उता यो 10 नम्बरको ड्रेन नबनी चाहिँ पक्कै पनि रोप्नुहुन्न होला होइन।
हजुर। मेयर साहबले भन्दै हुनुहुन्थ्यो यही नर्सरीको कुरा, एकातिर ड्रेन पनि बनाउनु पर्ने छ, बोट बिरुवा रोप्नु पर्ने पनि छ, बोट बिरुवाहरू पलाएर माथि पुगिसक्यो अरे बिरुवा भन्दै हुनुहुन्थ्यो, हो रहेछ होइन।
अनि हजुर पुगिसक्यो पुगिसक्यो पुगिसक्यो, माथि छाना छाना पुगिसक्यो।
ल हेर्नुहोस् त यो टाँकीहरू कहाँ पुगिसकेछ होइन, आम्मामामा
हजुर हजुर
ठुल्ठुलो भइसक्यो टाँकी
ठुल्ठुला भइसकेछन्।
हजुर
बोटहरू हेर्नुहोस्, ठुल्ठुलो नर्सरी भइसक्यो।
ओहो,
अब अहिले मेरो
धेरै छ।
भनेपछि हिजोको दिनमा यो ठाउँमा बालुवै बालुवा थियो, झाडी थियो होइन।
हजुर हजुर हजुर
यो ठाउँमा चाहिँ लागु औषध दुर्व्यसनीहरू आएर चाहिँ एउटा अखडा थियो होइन, उनीहरूले प्रयोग गर्ने ठाउँ बनेको थियो।
हजुर हजुर हजुर
अहिले हेर्नुहोस् त पहेँलै केराहरू पाकिराखेका छन् होइन, केराहरू यसरी फलिराखेका छन् होइन।
हजुर
कस्तो आनन्द आइराखेको छ मलाई त दिदी।
हजुर। कस्तो न भन्, मैले माथिदेखि गन्दै लगेको, यहाँदेखिको गन्दै लगेको घरि मात्रै 30वटामा अब 28वटा 29वटा छ।
केराको घरमा त 29वटा फलेको छ।
हो हो।
अनि भर्खर पसाएको चाहिँ गनेको छुइनँ।
ओ
एकदम आनन्द रमित लाग्दैछ।
अस्ति पनि फलेको थियो नि तल होइन? तल त्यो फ्लावर ब्रिजको माथिल्लोपट्टि थाहा छ नि तपाईँलाई?
हजुर, त्यहाँसम्म चाहिँ म हेर्नु पुगिनँ। फेरि म चाहिँ एक काम गरेपछि एकहोरो काम गर्छु। अनि अहिले चाहिँ यो केरालाई चाहिँ एकदम निगरानी गर्नुपर्छ है दिदी, एकदम गरिरहेको छु।
तपाईँले निगरानी गरिराख्नु भएको छ?
मेरो साहबले अब नगर प्रहरीले पनि भन्नुभएको छ, अस्ति कसले काटेको पनि फेरि नै त्यो खिचेर पनि लानुपर्छ भएको छ भाइले। अनि अहिले सायद थाहा छैन होला, यो मैले यो चाहिँ देखिनँ क्या, मेरो साहबलाई फोन गर्दाखेरि चाहिँ मैले देखिनँ।
ए ए ए ए
त अहिले पछि पो मैले तना देखेँ काटेर लगिसकेछ भने।
ओहो, यसको त बिँड छ नि, के अरे यसको माथिको के भन्छ नि त्यो,
अनि अस्ति कसले काटेको पनि यो हिजोसम्म थियो, यो हिजोसम्म अब बेलुकीसम्ममा बिहानसम्ममा थियो, हिजो बेलुकी चाहिँ यो लग्यो।
यो बेलुकी, हिजो बेलुकी है, भनेपछि त रातारात केरा
हजुर, म त हेरिरहेको छु नि त, हेरिरहेको छु अब यो। हजुर हजुर। अनि हजुर, अब मेरो काम भनेको अहिले चाहिँ म जति सक्दो मैले पुरै अब पोहोर त मैले सार्नु पाइनँ, परार सार्नु पाइनँ, बिरुवामै व्यस्त भयो।
चोरी हुँदो रहेछ त यहाँ।
अब हामीलाई त फुलले पनि सुन्दर दिने हो होइन।
हो
अब हाम्रो त यहाँ त लाखौँ महिनाको लाखौँ आम्दानी आउने हाम्रो आयस्रोत छ होइन। यसलाई त फलैचामा त ठक्क राखेर हुँदैन, यसैले त सुन्दरता पनि चाहियो। अनि अहिले चाहिँ म यहाँ आएकोदेखिको मैले फुल मात्रै रोपेको रोपेको छु। कुन ठाउँमा को पछि यो फुलले यस्तो सजाउनुमा राम्रो छ भने फुल सारेको सारेको छु, रोपेको रोपेको छु। अनि यो केरालाई पनि निगरानी गर्दैछु, तर पनि गर्दा गर्दै लगी त हालेछ।
हजुर हजुर। अब भनेपछि यो केरा पाक्न दिने,
हजुर, हाम्रो मेयर साहबले भन्नुभएको। अनि के गर्नु, हजुर पाकिरहेकोस् दिदी, छोडिदिनु नकाट्ने भन्नुभएको छ।
यो पाक्न दिने। ए ए ए हेर्दा पनि सुन्दर देखियो होइन?
हजुर हजुर
हिजो केही नभएको ठाउँमा यसरी केरा पाक्न थाल्यो भन्ने एउटा सन्देश पनि जान्छ होइन?
हजुर हजुर हजुर, सन्देश एकदमै।
हामी धरानले त सिक्छौँ सिक्छौँ, अन्य पालिकाहरूले पनि सिक्छन् होइन?
हजुर हजुर हजुर, आवश्यक त एकदम छ।
सिक्नु आवश्यकता पनि त छ नि त। हिजो यहाँ के थियो त? केही थिएन नि त, अघि हामीले भनिसक्यौँ।
के पनि थिएन हजुर, के पनि थिएन।
त्यस्तो ठाउँलाई हराभरा फलफुलको चाहिँ नि बगान बनाइएको छ।
हजुर हजुर हजुर
यो यस्तो हुनुमा तपाईँहरूको ठुलो हात छ नि त होइन?
हजुर, यो चाहिँ
कर्मचारी भन्ने बित्तिकै कर्मचारीले पनि आफ्नो मन तन लगाएर काम गर्नु र नगर्नुमा फरक छ नि त।
हजुर हजुर
अब कर्मचारी भन्ने बित्तिकै कसैको चाहिँ तपाईँको अब जागिर पकाउँ भन्ने मात्रै हुन्छ, 5 घन्टा काम गरेर चाहिँ होइन, अब 8 घन्टा काम गर्नुपर्ने छ भने होइन 3-4 घन्टा काम गरेर जाउँ भन्ने हुन्छ नि त।
हजुर, हामीले त अब हजुर हजुर हजुर, हामीले त्यसरी हजुर हजुर, होइन छैन।
तर तपाईँहरूमा चाहिँ त्यो देखिएन।
अब मै आफै मै आएर 7-8 घन्टा त म एनी how म खटेर जान्छु। म काम गरेपछि म बिसाउँदिनँ पनि। यो ठुलो एरिया छ, फेरि म अहिले एक्लै छु।
तपाईँले यो एरिया हेर्दै हुनुहुन्छ अहिले?
हजुर, ठुलो। हजुर, अब यही ठाउँमा हामीले 9-10 जनाले पनि गोडेको ठाउँमा अहिले मैले यही ठाउँलाई मैले एक्लैले पनि मैले सबै गरिरहेको छु। अब ठिकै छ, माथि माथि पनि गोड्नै पर्ने छ। अनि अहिले जति पनि अहिले सबै मैले एकसरो गोड्दैछु, मन्ता क्षेत्रदेखि लगेर यो सबै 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 जति भएको मैले नै अहिले गरिरहेको छु।
हजुर हजुर हजुर
सके सक्दो गर्छु नै भनेर। अब सकिनँ भने त अब मिलेर पनि गर्नुपर्ने हुन्छ। माथि माथि पनि अब धेरै घारी नै छ, धेरै नै अहिले पोहोरको सालको बिरुवा पनि बढेको छ नि त। अनि अब जति ठुलो भएर भए पनि बिरुवालाई त्यतिकै छोड्नु चाहिँ हुँदैन क्या।
हजुर हजुर
घारी भइसकेपछि त बिरुवा सप्रिँदैन नि त।
सक्दैन।
अनि अब साला नै गोड्ने छ, साला नै गोड्नै पर्छ, साला नै फाड्नै पर्छ। यो जति पनि रोपेको बोट बिरुवाहरूलाई त संरचना गर्नै पर्छ।
ओहो पर्छ।
त्यसको लागि माथि पनि छोड्नु हुँदैन, ठुलै भए पनि छोड्नु हुँदैन। अनि त्यही कारणले गर्दाखेरि अहिले चाहिँ मैले कुनै अब जति अब पर्यटक आउने अगाडिको आँखाको देख्ने अगाडि चाहिँ गोड्दैछु पनि छु। अनि फुल जति मैले फुलहरू रोप्दैछु सार्दैछु। अब मेरो काम भनेको अहिले देख्दैन, अब 1-2 वर्षदेखि चाहिँ ए गीताले फुल साँच्चै रोपेको रहेछ, गीताले गरेको रहेछ भनेको एक वर्ष 2 वर्षदेखि मात्रै मेरो काम देखिन्छ।
हजुर यसरी मेहनत गरिराख्नु भएको छ।
त्यो फुललाई बढ्नु पऱ्यो नि त। हजुर,
यसरी जताततै केराहरू पाक्न थालेको, फलफुलहरू फलिरहेको देख्दाखेरि कतिको आनन्द लाग्ने रहेछ।
मलाई कति आनन्द लाग्छ। घर पनि फर्किनु मन लाग्दैन, रात परिहाल्छ है, जानैपर्छ। अनि त्यही आनन्द लाग्छ, यो केरा पाकिरहेको छ, मलाई कस्तो आनन्द लागिरहेछ।
हेर्नु त, यस्तो पहेँलो टाढैबाट देखिरहेछ ल।
हजुर हजुर
हेर्नुहोस् है दर्शक महानुभाव, केरा पाकेर चाहिँ नि धुमधाम। तर यहाँ गीता दिदीले भन्दै हुनुहुन्छ यो केरालाई चाहिँ हामीले लाने भन्दा पनि होइन यहीँ नै राख्ने, मेयर साहबले त्यो पनि भन्नुभएको छ अरे।
हजुर हजुर हजुर,
हेर्ने बरु होइन, हेर्ने, यस्तो ठाउँमा हामीले फलाउन सक्ने रहेछौँ होइन?
हजुर।
अनि पछि सबै पाकेपछि सबैले मिलेर खान नै सकियो।
अब मेयर साहबले के भन्नुहुन्छ त्यही अनुसारले न पाकिराखोस्, नकाट्नु भन्नुभएको छ। अनि उहाँलाई हामीले त सोध्नुपर्छ नि त होइन, अब यस्तो यस्तो भयो।
पर्छ। केराई घरि भए पनि यो भनेको सानो दुःखले होइन, यो सानो सोचले सानो परिश्रमले यो भएको होइन यो।
हजुर हो। अनि हजुर हजुर। अनि फर्स्टचोटि नै यो ठाउँ यहाँ चाहिँ केरा अब मैले बाउ पहिला पनि अब आफ्नो बाउआमाले पनि रोप्नुहुन्थ्यो नि त केरा, तर बोटमा पाकेको मैले देखेको पनि थिइनँ पनि। अहिले यो पाक्दाखेरि मलाई गर्व लाग्छ कि, अनि मैले चाहिँ खुसी लागेर क्या मेरो साहबलाई कल गरेर अनि मेरो भाइ अब केरा पाकेछ रुखमै के गर्नु मैले भन्दाखेरि दिदी नकाट्नु छोडिदिनु है त्यतिकै पाकिरहेको छु भन्नुभयो होइन। उहाँलाई हामीले भन्नु पनि पर्छ, उहाँलाई के भनेर जानकारी गराउनुपर्छ, त्यो हाम्रो कर्तव्य हो होइन।
जानकारी गराउनु पर्छ। नगरको पिता हुनुहुन्छ उहाँ, नगरको पिता हुनुहुन्छ नि त उहाँ त।
हजुर, उहाँ त हाम्रो नगरको पिता हुनुहुन्छ होइन, उहाँलाई जानकारी दिनु हाम्रो कर्तव्य पनि हो।
उहाँकै परिकल्पनामा फेरि यी फल्दैछन् फुल्दैछन् होइन।
हजुर हजुर हजुर, उहाँको परिकल्पना हो नि, उहाँको परिकल्पना नभए भने कसले चाहिँ के गर्न सक्थ्यो त। अब धरानमा भन्यो नि, म 59 सालमा धरानमा झर्दाखेरि हाम्रो 11मा त त्यो मङ्गलबारी परतिर त घर पनि थिएन त्यो बेला होइन। त्यो बेला त घरहरू पनि त्यति थिएन होइन, झाप्राङ झुप्रुङ घरहरू थियो। परतिरतिर धान रोपेको यसो होइन, रहर लाग्थ्यो, धान पनि रोपेको। अहिले त्यो ठाउँमा के अरे गोरेटो बाटो पनि देखिँदैन होइन, त्यस्तो त्यस्तो विकास भएको छ भने जङ्गलमा हाम्रो यो मेयर साहब, हाम्रो मेयर साहबलाई चाहिँ अब मेयर साहब भएपछि चाहिँ अहिले यस्तो राम्रो बगरमा यस्तो राम्रो राम्रो अब बोटमै यसरी केरा फलेको देख्नु पाउँदा त गर्व लाग्छ।
ओहो, गर्व लाग्छ।
हजुर एकदम।
र हिजै मात्रै एउटा केरा चोरी भएछ, यो पनि पाक्नै लागेको थियो दिदी।
हजुर, यो छिप यो त्यति पाक्नु लागेको थिएन, यसलाई चाहिँ टाइम लाग्थ्यो। यो चाहिँ के भन्छ, यो धुस्रे भन्छ, ठुल्ठुलो हुन्छ यो, यति लामो लामो ठुल्ठुलो खालको हुने हो।
ए यो चाहिँ चोरी भएछ यहाँ।
हजुर, यो चाहिँ काटिदिएछ।
यहाँ पनि रहेछ, त्यहाँ पनि पसाइराखेको रहेछ होइन, त्यहाँ त पाकि नै राखेको छ।
जम्मा 29वटा छ,
जाजी केरा
सबै जाजी केरा गरेर सबै 29वटा छ।
29। अलि माथि पनि जाउँ न दिदी, यहाँ पनि छ, यो भित्रमा पनि छ।
हजुर, यहाँ पनि छ, यहाँ पनि छ, यो भित्र पनि छ। हजुर हजुर सर, हजुर यो भित्र पनि छ।
ए हो रहेछ, हो रहेछ, यहाँ रहेछ, ए यहाँ पनि छ केरा।
जम्मा 29 30वटामा चाहिँ त्यो काटेछ, 29वटा छ।
ओहो ल,
अनि ऊ त्यहाँ एउटा पसाउनु आँटेको त्यसलाई चाहिँ मैले गनेको छुइनँ, बुङ्गा मात्रै निस्किरहेछ।
हजुर हजुर, ल ओहो ल हेर्नुहोस् त दर्शक,
धेरै अग्लो नि हेर्नु न, अब यो छाना नै माथि छेडु नै आँट्यो।
त्यही त। ओहो, मेयर साहबले भन्दै हुनुहुन्थ्यो यही ए चराले गुँड पनि लगाइसकेछ।
ल
यहाँ आउनुहोस् त, हेर त, हेर्नुहोस् त ल, बोट मेयर साहबको वृक्षारोपण गर्नको लागि यो नर्सरी गरेकोमा होइन, बोट ठुलो भएर चराले गुँड लगाइसकेछ।
चरा पनि छ, चराको गुड। चराले
ए अचम्म होइन,
मेयर साहबको नर्सरीमा चराको गुड हेरौँ त, छ होला
चरा छ कि छैन यहाँ?
छैन होला के अन्डा हुर्काएर लगिसकेको।
अन्डा छैन, हुर्काएर लगेछ ल।
ए ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् है, ल
ओहो ल, नर्सरीमा टाँकेको बोटमाथि चाहिँ हेर्नुहोस्
सानो चरा थियो, सानो
ल हेर्नुहोस् त, ल
यसरी चराको गुड आइन्जेल देख्न सकिन्छ।
ल ल हेर्नुहोस् है, ल ल। मेयर साहबले हिजो ठ्याक्कै भन्दै हुनुहुन्थ्यो क्या, हाम्रा बोट बिरुवाहरू बढेर ठुला ठुला भइसक्यो, हामीभन्दा अग्ला भइसकेछन्, रोप्नु पर्ने होइन, बितिसक्यो। एकातिर हाम्रो ड्रेन पनि बनाउनु पर्ने छ, अनि खोला खोल्सीमा चाहिँ नै हाम्रो ग्याबिङ जालीहरू लगाउनु पर्ने छ, विविध काम गर्नुपर्ने छ भनेर भन्दै हुनुहुन्थ्यो। सायद हो रहेछ, मेयर साहबले हिजो भन्दै हुनुहुन्थ्यो।
चराले गुड ल अरू पनि म सबै
अरू मासतिर हामी अरू केराहरू हेर्छौँ, फलफुलहरू
थुप्रो छ।
देखाउनेछु नर्सरीदेखि लिएर फलफुलहरू
हेर्छौँ। आम्मा यो अम्बक रहेछ,
यहाँ हेर्नु न कति धेरै छ।
आम्मा ल हेर्नु त यहाँ यो सबै नर्सरीको, आम्मा हौ।
हजुर, सबै नर्सरी यिनीहरू।
ल यो सबै
यो टिप्स काठ हो यो।
हो, यो टिप्स काठ।
हजुर
ल हेर्नुहोस् है यहाँ यो सबै रोप्नु पर्ने यसपालि। अब मेयर साहबले भन्दै हुनुहुन्थ्यो फेरि रोप्ने ठाउँ पनि सकिसक्यो अरे क्या होइन, अर्काको बारीमा कुनै ठाउँ त रोपिएछ अरे, मुद्दा पनि आइराखेको छ भन्दै हुनुहुन्थ्यो।
हजुर होला। हजुर, अब यो पालि यहाँ लौका फल्छ, फर्सी फर्सी फल्छ
ए चराको गुण त कति हेर्नु न यी,
छ।
यहाँ पनि रहेछ ल चराको गोड, अमलाको बोटमा होइन।
ल हेर्नुहोस् त, चराको गुण। यो पछिल्लो समय यो श्रम संस्कृति पार्क त ल हेर्नु है, चराको गुण यहाँ छ
यहाँ माथि पनि चराको गोड। ल यहाँ चाहिँ चरा छ होला भन्ने लागिरहेछ।
होला गुण। यो श्रम संस्कृति पार्क चाहिँ
संस्कृति पार्कभित्र
चराले आफ्ना सन्तानहरू हुर्काउने ठाउँ बनेछ नि त दिदी
हजुर,
केरा
है।
केरा त कति छ कति छ नि,
यहाँ पनि केरा त कति
आम्मा हो, यहाँ हेर्नुहोस् त केरा कत्रो हो, यति मजाले सप्रिराखेको छ होइन कोसाहरू हेर्दाखेरि। ल यो क्षेत्रमा चाहिँ दिदीले रेखदेख गर्नुहुन्छ। ए अम्बकहरू हेर्नु न, अम्बकहरू फलेर चाहिँ नि पुरै।
अम्बक त फलेको थोरै छैन।
ल आज चाहिँ यो आरा धरान र
अब यता कागती हेर्नु, आम्मामामा कति धेरै छ।
कागती फलिसकिया छ। ल आज चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई पनि अलिक फरक किसिमको कति नारायण पथ
यस्तो बगरमा होइन भन्नु त, यस्तो बगरमा, यस्तो बगरमा, अनि यस्तो बगरमा, अनि अनि
यस्तो बगरमा, यस्तो बगरमा चाहिँ यो बोट बिरुवाहरू चाहिँ
भिजनहरू सफल भइरहेको छ।
उम्रिराखेको छ। हेर्नुहोस् है दर्शक महानुभाव,
केरा यहाँ पनि छ, त्यहाँ पनि छ, केरै केरा छ यहाँ त्यहाँ।
यहाँ पनि रहेछ कागतीको बिरुवा चाहिँ। ल हेर्नु त, ल केरा हेर्नुहोस् त। ल साथीहरू, यति बेला हाम्रो गीता दिदी, माली दिदीसँग हामी यति बेला छौँ भनेदेखि
कागती हेर्नु न कति धेरै फलेको छ।
आम्मा हो कागती फलेर चाहिँ
ल यो के को फल रहेछ
यो कागती।
यहाँ
नुनी, यो क्यान्सरको दबाई अरे।
ल ल
हजुर।
देख्न सक्छौँ यहाँनिर।
ल हेर्नुहोस् त सुमानमा पिटी
ल कागती फलेर लटरम्मै छ त।
ऊ
कागती त्यो त लटरम्मै भएछ त यहाँ।
ओहो ल लटरम्मै छ त यहाँ।
यहाँ त थाम्नु नसकेर।
हेर्नु श्रम संस्कृति
हजुर,
ल क्यान्सरको औषधि अरे फेरि यो फल हेर्नुहोस् है
पार्कभित्र चाहिँ
अब चोर्छ होला नि।
ल। ए आमा हो, केरा केरा यहाँ नि त पाक्नु थालेको रहेछ नि त दिदी, केरा यहाँ नि त पाक्नु।
अह, यहाँ त हजुर
कसले कसले भाँचिदिएछ यस्तो केरा?
त्यस्तै भएको थियो, त्यस्तै हो भाइ।
यो त जाजी रहेछ नि त
हजुर
केरा रहेछ ल।
है।
हजुर,
ओहो
ओहो ल कसले भाँचेछ फेरि?
यो त थाम्न नसकेर मैले त्यो एउटा भाइलाई दाइलाई मैले टेवा लाउन लगाएको।
यो त यस्तो पाक्नु, यो पाक्नै लागेको छ यो त।
पाक्न लागेको छ। यता फेरि आम्मामा
ए
ओहो यो चाहिँ के हो फेरि यस्तो?
यो कागती नै हो, यो के खालको
लटरम्मै छ यहाँ फेरि। ओहो ल
ओहो यो त ज्यामिर
थाम्नै नसकेर होइन,
ल ज्यामिर
होइन,
ज्यामिरो होला कि के थाहा छैन, चिन्दिनँ म।
हो, ज्यामिरै हो।
यो त
ज्यामिर हो कि
हो
थोरै छ, यो थाम्न सकेन, थाम्नै सकेन।
बिमिरा पनि भन्छ नि, बिमिरा। यो बोटले थाम्न नसकेको दिदी।
यहाँनिर यो थाम्न
हजुर
ल हेर्नुहोस् दर्शकबिन,
नसकेर यहाँ टोक्चे लगाइएको छ।
हजुर,
पुरै तोक्चे हालिएको
ल
टोक्चे लगाएको,
रहेछ नि त।
हेर्नुहोस् त यहाँनिर यहाँ ठुल्ठुलो फलेको रहेछ नि, बोटभन्दा धेरै त फल मात्रै भएकोले गर्दा पनि यहाँनिर
अरे ल तोक्चे नै हालिएको रहेछ यहाँ चाहिँ।
टोक्चे नै
टोक्चे लगाइएको छ।
यस्तो गरौँ छ यो,
लगाइदिएको नि। अब थाहा अब बढ्दैछ
ल
यस्तो गरौँ छ है।
अझै।
ल हेर्नुहोस् है, हेर्नुहोस् लटरम्मै फलेको छ।
पुरै लटारम्मै फलेको रहेछ अनि पुरै यो बोटले नथामेपछि
हेर्नुहोस् त यहाँनिर यहाँ टोक्चे लगाइएको छ, बोटले थाम्न नसकेको यहाँ लगाइएको छ टोक्चे।
तोक्से हालिएको रहेछ।
ल
दिदी यति बेला दिदीले यहाँ फलेका फलहरू, ए खस्रे त पनि फलेछ यहाँ, खस्रे त पनि, यो त जहिल्यै फल्छ होइन, त्यसको त्यति महत्त्व छैन।
यो त मिठो त हुँदैन, जहिले फल्छ यो त।
आम्मामा घाँस त कति राम्रो, यो त बाख्रा गाई बस्तीलाई घाँस यति राम्रो छ त।
यो भर्खर
हेर्नु त यो हेर्नु त दिदी, यस्तो लोभ लाग्यो मलाई त।
फालिँदैन।
दिदी
हजुर, यो त बाख्रा दुना गाईलाई
बाख्राहरूलाई होइन। ल आहा ल
बिचरा यहाँ हेर्नु नि, यहाँ फल्या छ।
कोही त धनुष टङ्कर लागेको जस्तो भएछ।
आयो
ल है साथीहरू, यति बेला हामी श्रम संस्कृति पार्कको चाहिँ नि, आहा यो चाहिँ छिप्पिन लागेछ, बुङ्गै झरिसकेछ।
यहाँ हेर्नु, यहाँ यो भर्खर निस्केको छ, यहाँ छ,
ए कति हो कति, ए ल यिनीहरू हेर्नुहोस् त केरा।
ऊ यहाँ छ,
ल आम्मा यहाँको त कति धेरै सप्रेछ नि यो केरा, यहाँ पनि दामी सप्रेछ।
अनि यहाँ छ अन्तिम, अन्तिम।
यो त जाजी हो नि दिदी है।
हजुर हजुर, अन्तिम यही हो।
ओहो अन्तिमै हो।
ल केरै केरा मात्रै रहेछ त।
ल हामीले त यो त रेन्डमली यसो देखिएको मात्रै देखायौँ हामीले होइन। अत्यन्तै पक्कै पनि दिदी अब यति धेरै मिहिनेत गरिराख्नु भएको छ होइन, मिहिनेतको फलहरू पनि हामीले प्राप्त गर्दैछौँ होइन।
हजुर, गर्दैछु।
यो इभन हामीले यो फलफुलबाट यो खालको खुसी प्राप्त गरिरहेछौँ।
हजुर
हजारौँ आउनुहुन्छ दिनमा त पर्यटकहरू होइन, पर्यटकहरूबाट यति धेरै आम्दानी हुन्छ होइन।
हजुर हजुर हजुर
हिजोको दिनमा चाहिँ तपाईँहरू आन्दोलनमा सरिक हुनुहुन्थ्यो, सर्दोकाण्डतिर तपाईँको होइन, त्यहाँ तपाईँहरूले झन्नै हुन्छ नि ज्यानलाई बाजी नै थाप्नुपर्ने स्थिति पनि आएको थियो होइन।
हजुर हजुर हजुर,
आज साकार भयो जस्तो लाग्छ कि लाग्दैन दिदी?
यो त साकार भइसक्यो, भयो होइन, भइसक्यो भइसक्यो।
है भयो है।
अब यहाँभन्दा उँभो कतिसम्म पुगिन्छ त्यो आफ्नो ठाउँमा छ, तर आज जे जति हामीले प्रगति गर्न सक्यौँ, जस हिजोको आन्दोलनकै प्रतिफल अथवा त्यसकै यो फल हो नि होइन, जे जति अहिले हामी देखिरहेका छौँ।
आफ्नो ठाउँमा छ। हजुर हजुर, फल आज त्यस हजुर त्यही मलाई कति खुसी लाग्छ होइन यो केरा देख्दाखेरि। अनि म अब जसले जे जस्ता भए पनि यो यसमा हप्तामा 3 चोटिसम्म यहीँ म पस्छु, किन हाम्रो त आय लाखौँ महिनामा लाखौँ आउने आयस्रोतको बाटो यहीँ छ होइन, यहीँ छ।
ओहो छ
अनि अब यो गोडगाड गर्नेदेखि लगेर अहिले सबै यति होइन, अब फुलहरू फुल फुलाउनुदेखि लगेर चाहिँ अहिलेसम्म चाहिँ यति एरियामा चाहिँ मैले नै फुलहरूलाई चाहिँ जगेडा गर्नु, संरचना गर्नु, रोप्नु होइन, फुलफललाई अनि यहीँ यताउति नै गर्नु पाउँदाखेरि पनि मलाई गर्व लाग्छ र हामीले सफलता पनि गरिसक्यौँ।
तुल फुलहरूलाई सबै।
अब यसलाई हामीले संरचना गर्नुपर्ने चाहिँ एकदम जरुरी छ होइन, त्यसमा पनि सकेसक्दो गरिन्छ,
हजुर हजुर हजुर, अवश्य अवश्य गरिन्छ।
अवश्य गरिन्छ। त्यो सबै तपाईँ हाम्रो सबैको दायित्व हो होइन। त्यो सबैले अब कतिपय होइन श्रमदाताहरू पनि हुनुहुन्छ होइन, अब यहाँ जति कर्मचारी नै गर्नुपर्छ मात्रै भन्ने नभएर कुनै बेला होइन श्रमदाताहरू पनि आइदिएर चाहिँ यसो उहाँहरूले पनि यसो कुनै गोडगाड अथवा के गर्नुपर्ने होइन उहाँहरूले पनि गरिदियो अझै उत्तम राम्रो हुन्छ कि भन्ने चाहिँ त्यो पनि मलाई लागिरहेछ।
सन्तुष्ट। यो श्रम संस्कृति पार्क भनेको आफैमा पनि आएर काम गर्ने ठाउँ हो यो होइन, श्रमदाताहरूले आएर पनि काम गर्न सक्नुभयो होइन।
हजुर एकदमै, हजुर हजुर
अब त बोट बिरुवाहरू पनि निकै ठुला भइसकेका छन्, नचिन्ला कि भन्ने पनि छैन होला नि त अब त होइन।
हजुर हजुर एकदमै। त्यो त अनि त्यो मन्द क्षेत्रमा मैले अस्ति एक हप्ता नजाँदाखेरि म भ्याउँदिनँ नि त, झारैझार भएर चाहिँ अब तपाईँको भिजिटरहरूले पनि मन्द क्षेत्र त अलिकता झार मैलाले पनि बेर्नु एकदम नराम्रो हुन थाल्यो पनि भनेर कम्प्लेन आयो भन्ने कुरा पनि सुनेँ। अनि अहिले चाहिँ दिनमा एकचोटि चाहिँ त्यहाँ म पुग्ने गरेको छु त्यहाँ पनि, अनि
ए ए ए मौनतामा कतिको जान्छन् पर्यटकहरू?
एकदमै जानुहुन्छ
त्यहाँ गएर कस्तो गर्छन् उहाँहरूको हरकत तपाईँले कहिलेकाहीँ देख्नु भएको छ कि छैन?
उहाँहरू। उहाँ गएर एकचोटि मन बस्नुहुन्छ, उहाँ गएर धेरैचोटि उहाँ होइन एकजना दुईजना त्यसरी बसाइराख्नुहुन्छ होइन, कति आनन्द ठाउँ खुसी मानेर होइन, कसैले मन पनि बस्नुहुन्छ। म यसो विचार गर्छु, हेर्छु।
त्यो आफैमा पनि गएर चाहिँ मौन बस्ने ठाउँ हो होइन, ध्यानमा बस्ने ठाउँ हो होइन, त्यो पालना गर्छन् कि गर्दैनन् अथवा बुझ्छन् कि बुझ्दैनन्?
हजुर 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 हजुर। अब कसैलाई त अब नियम पालना पनि थाहा हुँदैन नि त, अनि यहाँ त्यति अब हल्ला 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 गर्नु हुँदैन, मन त्यहाँ पढ्नुहोस् भनेर पनि भन्छु होइन।
हो हल्ला
अनि चुपचाप कसैले चाहिँ सोध्नुहुन्छ अनि बोट हेर्नुहोस् भन्छु, कसैले चाहिँ अनि चुपचाप भिडियो गरेर सबैजना त्यहाँ भिडियो गरेर अनि आनन्द एकछिन बसेर फर्किनुहुन्छ।
प्राय नियम पालना गरेकै हुन्छन् प्राय प्राय चाहिँ
हल्का गर्नुहुन्छ, तर त्यहाँ नजाने कोही पनि छैन, त्यहाँ पनि एकदम नै पुग्नुहुन्छ, पुगिराख्नुहुन्छ।
पुग्नुहुन्छ है।
जो पनि बेलुकीसम्म पनि मन्त क्षेत्र मन्त क्षेत्र भनेर चाहिँ उहाँ पुगिराख्नु भएको छ। अनि यहाँ पनि एक दुईजनाले सोध्नुभयो यताबाट जानुहोस् भनेर।
ए
अनि झन् अब हाम्रो दाजुहरूले गोर्खा चौतारीदेखि माथि बनाउनु यो जुन यहाँदेखिको त्यहाँ पनि बाटो छ, बाटो राखिदिनु भएको छ, यता पनि जाँदा हुन्छ भनेर चाहिँ धेरैले सोध्नुहुन्छ, धेरै राम्रो छ, खुसी लाग्छ।
हजुर हजुर, Thank you so much, धेरै धेरै धन्यवाद गीता दिदी।
धन्यवाद तपाईँलाई पनि।
धेरै धेरै
हस्।
र अब मैले पनि अब जस अब हेर्दा हेर्दै केराहरू हेर्दै यसको निगरानी गर्दा गर्दै तपाईँहरू भाइ मिडिया भाइहरू आउनुभयो होइन, यसको लागि चाहिँ तपाईँहरूलाई पनि केही कुरा मैले भन्न पाउँदाखेरि धेरै खुसी लागेर सबैभन्दा धेरै धेरै धन्यवाद हामी मिडिया भाइहरूलाई दिन्छु होइन।
धन्यवाद गीता दिदीलाई।
तपाईँहरू नभएको थियो भने आज हामी यसरी चाहिँ यसलाई चाहिँ हामीले पब्लिक गर्न पनि हाम्रो ठाउँ हुँदैन थियो होइन। आज तपाईँले गर्दाखेरि विश्वमा चाहिँ सबैजनालाई चाहिँ होल विश्वमा चाहिँ धरानमा एउटा
नदेखाउँदाखेरि चाहिँ अब पाक्यो खाए भन्ने हुन्थ्यो होइन, तर हामीले मिडियामा देखाएपछि साराले देखे हेरे नि त होइन, त्यहाँ त्यस्तो भएछ भन्ने कुरा एउटा सन्देश त जान्छ।
हुन्थ्यो। हजुर हजुर, सन्देश जान्छ, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिदीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्।